नमस्ते सबजनामा, फेरि पनि स्वागत छ तपाईँहरूलाई श्री लक्ष्मी लक्ष्मा हुँदै अर्को नयाँ भिडियो लिएर आइसकेको छ। आज पनि फर्स्टमा चाहिँ म चल्लालाई चारोहरू हालिदिनेछु, अरू बाँकी काम के के हुन्छ देखाउने छु तपाईँहरूलाई। भिडियो हेरिदिनु होला माया गरेर अन्तिमसम्म। फुल दामी फुलिरहेछ। चल्लालाई पानी चाहिँ पानी पनि दिनुपर्ने हुन्छ। कुकुर कराउँदैछ, छोरा चाहिँ सुतिरहेको छ, फेरि उठी निस्किन्छ एकैछिनमा। त्यो त चल्लाहरूलाई चाहिँ चिसो निस्केछ यहाँनिर, कसरी बस्छ होला। अहिले चाहिँ चल्लालाई चारोहरू पानीहरू दिइसकेँ। अब त्यहाँनिर फुलको बिरुवा लिएको छु होइन मैले चाहिँ, त्यतातिर रोप्नु बाँकी छ। अब भिडियो चाहिँ हेर्दै गर्नुहोला। छोरा चाहिँ उठ्यो कि छैन रहेछ। छोरा उठेपछि फेरि के गर्न दिँदैन मलाई, साथीहरू दुःख दिन्छ, कहिले ठुलो भएर बुझ्ने हुन्छ। फुलको बिरुवा चाहिँ हो साथीहरू, मैले चाहिँ डेमाकोदेखि लिएर आएको। यो त के पो हुन्छ भन्छन्, के पो के होइन, तर यसको चाहिँ ल तर यो के पो हुन्छ भन्दै थियो, हो कि होइन, तर किटानी के के हुन्छ अरे यहाँ भन्दै थियो, नरोप्ने भन्दै हुनुहुन्थ्यो होइन। म चाहिँ फेरि रोप्नु पऱ्यो भनेर नि राम्रो लाग्यो यसो हेर्दा, त्यसरी चाहिँ रोपौँ भनेर चाहिँ फेरि सूर्यले किन रोप्नुको भनेर कराउनुहुन्छ कि कतै जस्तो लाग्दैछ मलाई चाहिँ। यस्तोतिर छुट्याउँदैछु म एकचोटि। के हो त्यो ज्वरो? मलाई चाहिँ साथीहरू फुल चाहिँ एकदम मनपर्छ के, जुन कस्तो खालको फुल भए पनि मलाई चाहिँ फुल चाहिँ कति धेरै मनपर्छ। त्यसरी यहाँनिर रोप्दैछु। सूर्यले फेरि है भनेर कराउनुहुन्छ कि कतै, उहाँले चाहिँ खासै फुलहरू चाहिँ मन पराउनुहुन्न नि त। एक बोट यहाँनिर चाहिँ टाढोनिर छ, यसरी सकेर पनि यहाँनिर पनि फुलिसकेको छ, कति राम्रो। यहाँ भर्खर रोपेको। यो पनि मैले रोपेको। फुलहरू, फुल चाहिँ वरिपरि रोप्नु मन छ क्या मलाई चाहिँ होइन। सानो घर भए पनि चिटिक्क गराउनु मन छ। अब बिस्तारै बिस्तारै बनाउँदै जाउँला त्यो पनि, त्यो सपना पनि पुरा गरौँला अरे। कति वर्ष रोप्नु भने झुस्न चाहिँ अस्ति यहाँनिर फुल चाहिँ रोपिसकेन, त्यहाँ रोपिरहेँ। अब म छोरा चाहिँ उठेको छैन, किन टोक्यो मान्छेले क्या, छोरा चाहिँ उठेको छैन। अब म चाहिँ धनियाँको बिउ त्यहाँनिर राख्नेछु, पेटी हेर्दै गर्नुहोला। धनियाँको बिउ यो चाहिँ अस्ति पनि मैले चाहिँ छर्नु चाहिँ छरेको थिएँ, कस्तो राम्रो पलाइरहेको थियो क्या। पानी परेको परेकै गऱ्यो, एकहोरी एकहोरी सब पिल्सिगयो, मरिगयो, खासै खानु पाइएन। यहाँ चाहिँ पानीले नभेट्ने ठाउँमा अब राख्ने चाहिँ छरेर ढोक्रोमा छरिराख्नु पऱ्यो, अरू ठाउँमा छरौँ भने छैन। यहाँनिर सिकायो पहिला। के को बोडीको बिउ रहेछ, किन रोको होइन? म रिस उठेपछि चाहिँ मेरो छोराको चाहिँ यति के भएको नि, सबै सरी पो जान्छ त। आमा कसले कसले छोराले, आमा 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 डरा पिलुवातेमा चोमे थिरिरी। चन्दिरहेको छु छोरा तिमीलाई म। लाउने माथि झुल बस्यो, साप्थेने माथि दिल बस्यो, आइया बढी ला। के हो यो? घरभित्र यस्तोहरू पलाउँदैछ, नयाँ घरमा त साह्रै गाह्रो हुने रहेछ हौ। कटाउँदैछ। अनि मैले चाहिँ खाजा खानेछु। ल हजुर नरुनु न हौ छोरा, एकछिन ल, यो सक्नु लाग्यो अब। आऊ बेटा, पुगेर फेरि कति छिटो सुप्छ गर्छ खै हो सुको लुगा सुकाएको माथि हेर, लुगा पानी पर्दैछ बाहिर, अघि घाम लाग्दै थियो। खुट्टा चढाएर म खाजा लिएर आउँछु। टक्क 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 फेका पल्टीको को अहिले फेरि अबे यता आऊ छोरा नि। म चाहिँ अब खाजा खाने साथीहरू। मेरो छोरा पर्खिँदा खानु परेन, यस्तो छ छारा, यस्तो छ। म चाहिँ टाउको टङ्ग ठोकेपछि के हुन्छ थाहा छ कि छैन। अब खाजा खाने होइन। यो चाहिँ दही बाबाले ल्याइदिनु भएको घरबाट, चाहिँ चिउरा। अब चिउरा र दही मिसाएर खाजा खाने हामी। यता छोरा चाहिँ बटुको। मेरो छोराले के गर्नु दिँदैन, म चाहिँ अब के गर्ने। अब हेर न, पोक्छ छोरा। दही सत्र चाहिँ मिठो छ होला हौ, बाबाले ल्याइदिनु भएको होइन।
अब चिउरा खाने आजको खाजा चाहिँ साथीहरू। कस्तो मुखमा नि दही चाहिँ हौ। अच्छा चाहिँ यो पुै त्यसमा नि दही खाऊ। दही चाहिँ खाने हो के? चिउरा त टोक्नु सक्दिनँ त नि। टोक्नु सक्दिनँ। मेरो जुठा खुवाइदिएको कि छोरालाई पनि। खाने। लिन खान्न छिरिन्छ। चलो।
अब चाहिँ म र लक्ष्मी चाहिँ अनि छोरो चाहिँ जाँदैछौँ अल्चल टिप्नु। टिपेर लिएर चाहिँ हामी अचार हाल्नेछौँ। अल्चलको अचार चाहिँ दामी हुनेछ, एकदमै अमिलो अमिलो हुनेछ। हामी आज बनाउनेछौँ।
हामी चाहिँ जाँदैछौँ, छोरा र उसको बाउ चाहिँ अगाडि अगाडि।
आज चाहिँ सबै तैँले खाइहाल्यो क्या कालाले। यो कालाले खतरा खान्छ नि अल्चल त, नहलाउन। अब टिपेर त्यसको अचार चाहिँ लगभग एक महिनापछि मात्रै खाने हुन्छ, बनाएपछि दामी हुँदो रहेछ। मैले चाहिँ अहिलेसम्म खाएको थिइनँ, हिजो अस्ति चाखेको थिएँ। सपना भई आँखामा आउने। अहिले चाहिँ भने यहाँ हामी आइपुगेका छौँ अल्चलको बोट भएकोमा। अल्चलको बोट चाहिँ यहाँ माथि यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भूमि अङ्कलको गाउँको घर, भूमिज भिलेज हाउस। हामी चाहिँ यहाँको टिपेर लानेछौँ भूमि काकाको गुरेनकै अल्चल। यो चाहिँ लगेर अचार बनाउनु पर्ने छ। भिडियो हेर्दै गर्नु होला। म चाहिँ अब अल्चल टिप्नेछु। लक्ष्मीले चाहिँ फेदबाट क्यामेराले खिच्नेछ, ए क्यामेरा अरे गोप्रोले। म चाहिँ पसेर अब टिप्नेछु। जाउँ अल्चलको खेततिर।
यो त सन्तम पद्यो लगाउने होइन।
अब छोराले यस्ता उकालो झिक्नु पर्छ नि छोरा।
आम्मा आम्मा आम्मा, लडाउँछ है छोरा, माथि बाउ छोरा।
आल्चा भन्छ कि अल्चल भन्छ, फल्छ। यो चाहिँ अल्चाको बोट हो। यहाँ फलिरहेको छ एकजना, तपाईँलाई देखाउँछु।
टिप त खाऊँ।
ए यस्तो हुन्छ, लेकको चाहिँ मसिनो हुन्छ, पाक्नु चाहिँ पाकेको रहेछ होइन, तर आजभोलि कालाहरूले पनि खान्छ यो, होइन? एउटा खाउने, एउटा कराको खाउन अमिलो छ,
क्यामेरामा चाहिँ के पसेको रहेछ हौ?
गुलियो हुँदो रहेछ हौ।
ए फुपूले बिउ फुल छोडेको थियो।
यो चाहिँ भूमि काकाको गाउँको घर, Bhumi uncle is village house. लगेर यसको अचार चाहिँ फेरि यस्तो राम्रो हुन्छ। आज हाम्रो यो अल्चल बनाउनु, अल्चलको अचार बनाउँदैछौँ।
चिप्लिनुहुन्छ। बाबा पस्दैछ।
यस्तो तरिकाले चढ्छ है म चाहिँ। चिप्लो रहेछ हौ, झन् लडियो मान्छे नै। म चाहिँ हल्लाइ झार्छु गराङ रुमालमा भएको जति सब।
टिप्नु न लग्दै।
अलग्गै टिपेर हुन्छ सकिन्छ हौ। पर पर छ अल्चलै, नजिकमा पनि टिप्नु सकिन्छ र।
टोपी लाउनु पर्ने रहेछ।
अलचल यस्तो छ है फलहरू। नगर त्यसो म लड्छु यहाँ, हल्लाइ झर्नु पऱ्यो अब चाहिँ। गराङ त्यो हो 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 चढ्छ यो भूमि गरौँ। भूमि कहाँ घर भूत छ कि हौ, गरौँ गरौँ गरेको छौ, डर नै लाग्यो मलाई।
हिजो राति मन्दा बजाउने को हो? ढोल बजाउने के को
हँ प्याङ है ढोल दिमाग खाना गरेर बोल्छौ।
हो?
कहाँ ढोल बजाउँदै हिजो बेलुका चाहिँ? अँ कहाँ?
घरमा नि हो न, घरमा
हाम्रो घरमा तल घर देवार ढ्याङ्ग्रो बजाउँदै आउँदैछ।
फर्केर
अनि
नभन्नु छोरा।
गाली बोल्नु सिकाउँदा छ नि यहीँ मान्छे।
कसले सिकायो गाली बोल्नु? बदु पत्नी बदु पत्नी। नचल्नु न नानी। यो चल्देकोले के
जाउँ ल घर।
कता जान भोक खेलाउनु।
धुलो खानुपर्छ तर रुखको केही हुँदैन ने।
खाँदिनँ।
गुलियै रहेछ नि, गुलियै लेकको भए पनि मिठो रहेछ है, भेरी टेस्टी।
चाहिँ ऊ छ कहाँ मौरी छ छोरालाई
यो चाहिँ मिस्टर रोजनको घर हो। कुन बाटो खुसी बाटोमा यहाँ यस्तो रहेछ नि, कुन बाटो लैजाउँ यसलाई त।
कसै झार
मकै फुट्नु भएको त्योमा ए देवा चाहिँ कता जानुभयो नि? मैले मकै लान्छु भन्नु है देवालाई। देवाले खै 52 रुपियाँ कति रुपियाँ भन्दै थियो पैसा। बोल देमाको चाहिँ दाँत दुखिसक्यो देमा, दाँत दुख्नु त साह्रो नमिठो। अहिले चाहिँ म घर जाँदैछु। आलचाल पनि टिपियो एक झोलै। अनि हिजोतिर यो मकै चाहिँ पिस्नको लागि पर मिल पुऱ्याएको थिएँ। अनि मैले चाहिँ अहिले लामपन्चा ल्याउँ भनेर लिएर आउँदैछु। चाहिने बेला मकैको भात खानुपर्छ होइन, अर्ग्यानिक चट्टैसँगले। अब चाहिँ घर आइपुग्यो। गल्यो?
गले नि
किन गल्यो?
छोरा बोकेर
छोरा बोकेर गलेको? सक्दैन है। अब चाहिँ हामी अचार हाल्नेछौँ यो आल्चाको। दुई डब्बा हुन्छ कि यहाँ राख्नु पऱ्यो एकछिन, यसलाई धुनुपर्छ पहिला। अब आल्चा चाहिँ लिएर पनि हामीले बाल्टीमा ल्याइसक्यौँ। यो चाहिँ अब धुनुपर्ने छ यसलाई। सिजन अनुसारको फलहरू यो चाहिँ बट्टै सानो सानो बट्टा छ, यसको दुई बट्टा पनि बनाउनु। पानी पनि पर्न थालिसक्यो।
लुगा उठाउनु त
एक बट्टा भयो,
फुल्छ बिस्तारै न।
अब अर्को बट्टामा फेरि उक्लिने भयो त अल्छल के गर्ने हो? उक्लियो भने चाहिँ खानु अर्को बाटा खोजेर हाल्नु, तर धेरै दुई बाटा पुग्छ नि हामीले। कसरी मिलाएर हाल्ने यस्तो चाहिँ त्यो मिल्छ, यस्तो चाहिँ गेडागुडी चाहिँ यो तल्ल अचार छ। लोभले लाभ, लाभले बिलाप भनेको यही हो बुढी। अब ठिक्क टिपेको भन्दैछ नि, यो टिपी छ नि। अब चाहिँ यो बट्टामा यसरी लगाइयो। बट्टामा यसरी लगाएपछि चाहिँ अब यो चाहिँ तेल हुन्छ होइन, तेल चाहिँ अब खराएर यहाँ हालेर ढ्याप्पैसँगले यो चाहिँ 1-2 महिना चाहिँ छुनु हुँदैन। त्यसपछि चाहिँ यो लतत हुन्छ, पछि त्यति पनि हुँदैन नि हटेर। अब चाहिँ यहाँ चाहिँ हामीले तेल चाहिँ खराएर हाल्नेछौँ। भित्र पसाउँ किचनतिर, फलो मी। तेल खराएर हालौँ है। अब यहाँ लक्ष्मीले तेल खराउँदैछ अचारमा हाल्नलाई। यो तेल हालेन भने चाहिँ फेरि बिग्रिन्छ क्या यो।
हुन्छ होला,
हुन्छ। हामीले चाहिँ यो अल्चलको अर्ग्यानिक अचार बनाउँदैछौँ। यो चाहिँ बनाएको चाहिँ देखेको अनि खाएको पनि अमिलो हुँदो रहेछ। अहिलेसम्म मैले चाहिँ बनाएको छैन, मैले चाहिँ ट्राई गर्दैछु पहिलोपटक, कस्तो हुन्छ हेरौँ। अब चाहिँ हामीले यहाँ मेथी हाल्दैछौँ। यो तेलमा चाहिँ मेथी डढाएर चाहिँ चाहिने तेलले टट्टसँगले बनाउने हो। पहिलोपटक कस्तो हुँदो रहेछ अचार, अल्चलको अचार
खाएर होला अब त।
हाल्नेछौँ।
तोरीको हेर्दा राम्रो हुन्छ नि।
फेरि तातो हाल्यो भने चाहिँ बटाइ मिल्छ के।
यहाँ पनि छ तेल त।
अर्ग्यानिक अल्चलको अचार बनाइँदैछ हामीले चाहिँ। अब चाहिँ तेल पनि सेलिएको छ, तेल हाल्नुपर्छ अब।
तेल चाहिँ अलिअलि हाल्ने, भोलि पछि चिल्लो बेसी हुन्छ नि त।
यो त यसलाई अलिक नबिग्रोस् भनेर मात्रै थुलो थुलो हाल्ने। अझ हाल न,
एकछिन मसला बनाउनु। यहाँ चाहिँ नअटेको अवस्था जस्तो छ त हौ।
हट्यो गयो, हट्यो गयो, हुन्छ हाल्नु न। यतिले भेट्छ र
यहाँ भेट्छ ल।
भेट्छ भेट्छ भेट्छ। त्यति नै हो।
होइन नि। अरे तेल बेसी आउनुपर्छ नि त्यसरी, अन्त बिग्रिँदैन नि अचार।
तपाईँहरू कसले यस्तो बनाएर खानुभएको छ कमेन्ट गर्नुहोला। हस्त नमस्ते सम्पूर्णमा, बाई। यो भिडियोबाट म बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते सबैजनामा, सी you again.